यहाँ कतिले भने अरे हाम्रो मान्छेले पैसा कमाए के भयो त हौ? ठिक छैन। होइन, हाम्रो मान्छेले पैसा कमाएकोमा आपत्ति होइन, तर हामीले कमाएको पैसामा हाम्रो आत्मसम्मान बेचेको हुनु हुँदैन। फल्नाले कुदाएको गाडी पैसा चोरेर हो, फल्नाको छोरा बाइकमा कुदैछ त्यो ढाँटेर हो, होइन, त्यसो हुनु हुँदैन। आफ्नो पौरखमा आफ्नो अधिकारमा कमाएको पैसामा उनीहरूले मजा गर्दैछ भन्ने हुनुपर्छ। र तपाईँ हामीले हाम्रो त्यस्तो स्टेट, त्यस्तो राज्य बनाउन सक्छौँ, त्यस्तो राज्य बनाउनुपर्छ हामीले। हाम्रो उद्देश्य त्यो छ। दार्जिलिङ जस्तो ठाउँमा, यति परिश्रमी मानिस बसेको ठाउँमा अनि यस्तो धनधान्यतापूर्ण ठाउँमा यदि हामीले हाम्रो अलग राज्य गर्न सक्यौँ भने यहाँ कोही बेकार हुँदैन, कोही गरिब हुँदैन। अनि कसैले त्यो ठगार, लुटार र कसैको दलालको कलङ्क पुग्नु पर्दैन। आज त्यो बोकाउँदैछ यिनीहरूले। हामी यो दार्जिलिङलाई नयाँ दार्जिलिङ, सुनौलो दार्जिलिङ, स्वर्ग दार्जिलिङ हामी परिणत गर्न सक्छौँ।